मान्य श्री श्याम कुमार श्रेष्ठ काभ्रे, समय 3 मिनेट। यसपछि मान्य श्री लीला मगर।
सम्माननीय सभामुखज्यू, भर्खरै माननीय चुडामणि जङ्गलीज्यूले चाहिँ यो आयोगलाई, महिला सम्बन्धी आयोगलाई शक्तिशाली बनाउनु पर्छ भनेर आफ्नो राय पेश गर्नुभयो। शक्तिशाली त निश्चित रूपमा हुनुपर्छ, तर जुन अहिले विधेयक आएको छ त्यो विधेयक शक्तिशाली बनाउने गरी आएको छैन। त्यो महिला आयोगलाई नाम मात्रको बनाउने गरी आएको छ। त्यसलाई सुझाव दिने अधिकार छ, सिफारिस गर्ने अधिकार छैन। अब यस्तो सुझाव मात्र, सुझाव भनेको माने पनि हुन्छ, नमाने पनि हुन्छ। त यो संविधानमा चाहिँ सिफारिस गर्ने अधिकार छ, त्यो कानुन भएर आउँदाखेरि चाहिँ त्यो सुझाव दिनेमा बदलिएको छ। यो संविधानलाई काट्ने अधिकार यो कानुनलाई कसरी भयो यो पनि बुझ्न सक्छ नेपालमा, तर यसमा त्यस्तै छ। महिला सम्बन्धी जे जति कानुनहरू छन् त्यो कानुनहरूबारे नेपाल सरकारलाई भन्ने अधिकार नै संविधानले दिएको छ। संविधानको त्यो अधिकारलाई जस्ताका तस्तै यो कानुनमा आउनुपर्छ, काट्ने गरी आउनुहुन्न। यो महिला सम्बन्धी समानुपातिकता सम्बन्धी जे जति कुरा छन् भए नभएको कुरामा हेर्ने र भए नभएर भन्ने सिफारिसै गर्ने अधिकार यो आयोगलाई संविधानले दिएको छ। त्यो अधिकार जस्ताका तस्ता यो कानुनमा आएको हुनुपर्छ। महिला सम्बन्धमा महिलाहरूले जहाँ जहाँ महिलाहरूको लागि अन्याय भएको हो त्यो अन्याय भएको कुराको सुनवाई गर्ने, सुनवाई भएको ठाउँमा हस्तक्षेप गर्ने अधिकार पनि यो आयोगलाई हुनुपर्छ। त्यो भएको खण्डमा मात्रै नेपाली महिलाहरू जहाँ पुग्नुपर्ने हो त्यहाँ पुग्ने स्थिति हुन्छ, तर यसमा त्यस्तो गरिएको छैन। त्यसो भएको हुनाले म सम्पूर्ण अब महिला दिदीबहिनीहरूलाई मात्र होइन, सम्पूर्ण यहाँ भएका सांसदहरूलाई ध्यान आकर्षण गर्न चाहन्छु कि यो संविधान बमोजिम यो आयोगको यो कानुन यो विधेयक आएको छैन। यो यसलाई चाहिँ सबभन्दा आपत्तिजनक कुरा त के हो भनेदेखि महिला बाल कल्याण मन्त्रालय अन्तर्गत राखिएको छ। एउटा संवैधानिक आयोग बाल कल्याण मन्त्रालय अन्तर्गत कसरी बस्छ? यो त नेपाल सरकार अन्तर्गत बस्नुपर्ने हो, तर त्यसो गरिएको छैन। एउटा मन्त्रालय अन्तर्गत संवैधानिक आयोग राखिएको छ। यो ज्यादै आपत्तिजनक कुरा हो, यो पटक्कै मिलेको छैन। यो संशोधन हुनैपर्छ। यसलाई सशक्त बनाउने हो भनेदेखि संविधानमा जे छ त्यो आउनुपर्छ र सशक्त बनाउने ढङ्गले प्रावधान आउनुपर्छ भन्ने कुरा राख्दै म बिदा हुन चाहन्छु। धन्यवाद।